होस्, त्यसमा लगातार हामी पहरेदारी गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। यही बीचमा अध्यादेशहरू आएका छन्। अध्यादेश आउँदाखेरि अध्यादेश दुई सदनको बीचमा जहिले पनि जुनसुकै सरकारले पनि ल्याउन सक्ने कुरा हो, तर यसरी आएको अध्यादेश तत्कालिक आवश्यकताको परिपूर्तिका लागि आउने गर्छ। दुई अधिवेशनको बीचमा तत्कालै सरकारलाई, राज्यलाई आवश्यक परेको नियम कानुनका सन्दर्भमा अध्यादेश आउने गर्छ। तर सरकारका अत्यन्त माथिल्लो निकायका जिम्मेवार व्यक्तिहरू जसरी अहिले भन्दैछन्, हामीले आर्थिक विकासका लागि अध्यादेश ल्यायौँ, सुशासनका लागि अध्यादेश ल्यायौँ भनेर अहिले जुन किसिमको अभिव्यक्ति आइरहेको छ त्यो जिम्मेवारी अनुकूलको अभिव्यक्ति छैन। त्यसले एउटा अर्को प्रश्न सँगसँगै उठाएको छ, के संसदले बनाउने कानुनले सुशासन या आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ? संसदबाट कानुन बनाउँदा आर्थिक विकास नहुन सक्ने, सुशासन नहुन सक्ने, मुलुकमा प्रगति नहुन सक्ने र अध्यादेशबाट मात्रै प्रगति हुन सक्ने कुरा सम्भव छैन। एउटा प्रजातन्त्रमा संसदलाई बाइपास गरेर, संसदलाई नजरअन्दाज गरेर, संसदलाई अवमूल्यन गरेर कुनै पनि शासन अगाडि बढ्न सक्दैन, कुनै पनि लोकतन्त्र अगाडि बढ्न सक्दैन। यो बाटोमा हामी संवेदनशील हुनुपर्ने, हामी चिन्तनशील हुनुपर्ने आवश्यकता मैले देखेको छु र यतातिर पनि म पत्रकार साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरेर साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ, अहिले सोसियल मिडियाका नाउँमा जसले जे लेखे पनि हुने, जे गरे पनि हुने, मान्छेको चरित्र, आचरण, कुनै पनि कुरालाई चाहिँ लाञ्छित गर्ने किसिमको जुन प्रवृत्ति आएको छ त्यसलाई नियमन गर्न जरुरी छ। तर नियमन गर्दा सरकार संवेदनशील हुनुपर्ने कुरा के छ भने सरकारले नियमन गर्दा फेसबुकको कार्यालय एउटा काठमाडौँमा हुनुपर्छ, नेपालभित्र फेसबुक चलाउनका लागि भनेर त्यहाँबाट नियमन सुरु गर्नुपर्छ। ट्विटरको कार्यालय काठमाडौँमा हुनुपर्छ, नेपालभित्र हुनुपर्छ, टेक्सेसनको दायराभित्र तपाईँहरू आउनुपर्छ, नियमनको दायराभित्र तपाईँहरू आउनुपर्छ भनेर उहाँहरूलाई चाहिँ नियमनको प्रक्रियामा ल्याउनुपर्छ। टिकटकलाई नियमनको प्रक्रियामा ल्याउनुपर्छ। टिकटक हेर्ने, टिकटकमा कमेन्ट गर्ने 17, 18, 14, 15 वर्षका साना कलिना नानीहरूलाई कसैलाई 5 वर्ष हालिदिन्छौँ, दुईचोटि लेख्यो भने कसैलाई 10 वर्ष हालिदिन्छौँ भनेर एउटा समाजको अभिव्यक्तिको स्वतन्त्रतालाई, समाजमा आफ्नो मनभित्र भएका चाहनाहरूलाई अभिव्यक्त गर्ने जुन अहिलेको नयाँ पिँढीको आकाङ्क्षा छ, जुन संस्कृति छ, त्यसलाई निषेध र बन्देज गर्ने उद्देश्यले यदि कुनै पनि किसिमले सामाजिक सञ्जाल विधेयक ल्यायो र त्यसले नेपालको संविधानले जुन वाक स्वतन्त्रताको अधिकार दिएको छ, जुन वाक स्वतन्त्रताका लागि हामी कलिलो उमेरदेखि हत्कडी लाएर जेल गएर वाक प्रकाशन ऐन अन्तर्गत मुद्दा बेहोरेर जसरी हामी हिजोको दिनमा हामी लडेका थियौँ, हामी आफ्नै सरकार भएको बेला या आफै सांसद भएको बेला कुनै पनि त्यस्तो किसिमको वाक स्वतन्त्रतामा निषेध र वाक स्वतन्त्रतामा, व्यक्तिको स्वतन्त्रतामा हस्तक्षेप हुने किसिमका कामलाई हामी सहने छैनौँ। तपाईँहरूलाई यो मामलामा पनि म आश्वस्त गर्न।